दर्शकवृन्द, अहिले म धरान बजारबाट केही किलोमिटर सेउती खोलाको सिरानमा शिवजट्टामा आएको छु र त्यो पारी खोलादेखि यो पारी खोला तर्नको लागि एउटा फलामे पुल बनाइएको छ। यो पुलदेखि म उकालो ठाडो लाग्नेछु। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यो अहिले गर्मी महिनाको दिन शिवजट्टा मन्दिर प्रवेशद्वार भनेर लेखिएको धरान उपनगरपालिका प्रदेश नम्बर 1 धरान 4, यो धरान 4 पर्छ। र यहाँदेखि अब हामी उकालो लागेपछि सिँढीको बाटो हुँदै मन्दिरसम्म जानेछौँ भने यो जुन तपाईँ देख्न सक्नुहुन्छ यो खरखरे भिर होइन, यहाँ जति गरे पनि पहिरो आइराख्ने, यो चाहिँ बाहिरी परत, यो यसको झरेर यो भिर झरेर भित्री परतको जुन त्यो हामी देख्न सक्छौँ कि यो कमेरो ढुङ्गा यो चाहिँ देखिएको छ र माथि टुप्पासम्म पहिरो गएको हामी देख्न सक्छौँ। यो तपाईँले देख्न सक्नुहुन्छ बाहिरको परत निक्लेर निकै अब रहेका ढुङ्गा। र यसरी अब तपाईँहरूलाई यो शिव जट्टा मन्दिरतिर तपाईँलाई म लाँदैछु। अहिले म चाहिँ ठ्याक्कै छु प्रवेशद्वारको छेउमा, तपाईँलाई म फेरि माथि लानेछु। दर्शकवृन्द, यसरी यो ठाउँमा सिँढीको बाटो हुँदै शिवजट्टा अथवा शिवझट्टा भन्ने मन्दिरतिर हामी लागिरहेका छौँ। र यो एउटा आस्थाको केन्द्र, मान्नेहरूको हिन्दूहरूको आस्थाको केन्द्र अथवा टुरिज्म एरियाको लागि पनि एकदम प्रसिद्ध रहेको यो मन्दिर स्टेप हुँदै यसरी जानुपर्छ। र यो केही समय अगाडि त थिएन, अहिले बनाइएको रहेछ। अब म चाहिँ तपाईँलाई शिवझट्टा अर्थात् शिव जट्टा भन्नेतिर लाँदैछु। अहिले यो गर्मीको सिजन भएकोले घुम्न आउने पर्यटकहरू नुहाउँदै खोलामा रमाइलो गर्दै गरेको केटाकेटी हामी देख्न सक्छौँ। हो तल खोलातिर यो गर्मीमा ह्याकिङ गर्दै नुहाउँदै रमाइलो गरिरहेका छन् भने म शिव झट्टातिर तपाईँहरूलाई यो स्टेप बाटो हुँदै कच्ची बाटो हुँदै तपाईँलाई मैले माथि लगिरहेको छु। यस्ता चिजहरू धरानमा धेरै छन्। यस्ता चिजहरू तपाईँलाई मैले धरानमा धेरै देखाएको छु, जसमा यो शिवजट्टा पनि म केही समय अगाडि त आएको थिएँ, तर त्यसलाई देखाउन पाएको थिइनँ। र अहिले भने फेरि पनि याद गराउनका लागि यो शिवजट्टा मन्दिरतिर आइरहेको छु। जसरी अब म शिवजट्टा मन्दिरको एरिया परिषदमा छिरिसकेको छु भने यसरी यो देवीथान हामी देख्न सक्छौँ। देवीथानलाई है यहाँ चाहिँ पूजाआजा गरेर, देवीको पूजाआजा गरेर यहाँ चाहिँ स्टार्ट हुन्छ भने यहाँबाट शिवजट्टा सुरु हुने गर्दछ। र अहिले म मन्दिरको आसपास एरियामा आएको छु र अहिले मन्दिर आसपास एरियामा आउँदाखेरि ठ्याक्कै हुनुपर्ने मन्दिर एरियामा हुनुपर्ने जुन जस्तो अब यो हरियो झारपातहरू होइन, घुमुक्क परेको ठाउँ हामी देख्न सक्छौँ। र यहाँ चाहिँ अलिकति के छ भन्दाखेरि यो मन्दिर वरिपरि कसैले आयो भने फोहोर मैला डस्टबिनमा हालिदिनु होला र ताकि त्यो फोहोर मैला चाहिँ यताको समिति व्यवस्थापनले जलाउन सकुन्। र हामी देख्न सक्छौँ फाइनली शिवजट्टाको मन्दिर, शिवजट्टा मन्दिर धरान उपनगरपालिका प्रदेश नम्बर 1 धरान 4 सुनसरी शिवजट्टा व्यवस्थापन समिति भनेर लेखिएको छ। जस तपाईँलाई मन्दिरभित्र म लानेछु। अहिले हामी शिवजट्टा मन्दिर वरिपरि लानेछौँ ताकि यहाँबाट शिवजट्टा भनेर भनिएको मन्दिर यही हो। र तपाईँहरूलाई मैले देखाइ गएँ, यहाँ नै पूजा गरेर गइन्छ शिवजट्टा मन्दिरमा। यो चाहिँ कुनै बेला मेला लाग्छ, यसको एउटा समय छ र त्यो बेला चाहिँ यहाँ टन्न मान्छे हुने गर्दछन्। हामी आउँदै गर्दा यहाँ हेर्ने हो भने बिपी, यहाँ हामीले सानो बोर्ड देखेका छौँ। यहाँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान खानेपानी सम्बन्धित अपिल, यो खानेपानी मुहान हो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान। यसको अर्थ के रहेछ भन्दाखेरि यो यहाँ माथिबाट लगेको पाइप बिपी कोइरालामा लाने रहेछ। त्यसैले तपाईँले यसमा चाहिँ माथि मुहानमा गएर दिसापिसा लगायतका चिजहरू फोहोरहरू नफाक्नुहोला, किनकि स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा भएको हुनाले पानी जीवनको महत्त्वपूर्ण चिज भएकोले पानीलाई स्वस्थ राख्नु तपाईँको हाम्रो सबैको जिम्मा हो भन्दै फेरि म अगाडि बढिरहेको छु। यो कुलै कुलो है, यो बाटो मेन चाहिँ अब यो चाहिँ काँचै खानेपानी ट्याङ्कीतिर लाग्ने रहेछ र अहिले चाहिँ म खानेपानी ट्याङ्कीतिर लागिरहेको छु। र यहाँ भाइहरू फुच्चेहरू रमाइलो गर्दै गर्दै आउँदैछन्। Hi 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 hi. र
Yes bro, yes, छ।
अनि यसरी यो दर्शक हामी देख्न सक्छौँ यो भिर शिवजट्टाको छेउमा रहेको यो भिर चाहिँ अहिले यसरी ठ्याक्कै शिवको यो जस्तो देखिन्छ। दर्शकवृन्द, तपाईँहरूले मैले पर जुन खोला झरना थियो, झरनाको सामान्य त मैले लगिनँ। र एउटा चाहिँ के छ भन्दाखेरि अहिले धरानमा ट्रेन चलेको चाहिँ शिव जट्टाबाट बगेको पानी यो साउन महिनाको दिन चाहिँ पिण्डेश्वरी बाबा धाममा ल्याएर चढाउने ट्रेन्ड अहिले चलेको छ। र एउटा हिसाबमा हेर्ने हो भने शिव जट्टा त्यो जट्टाबाट बगेको पानी चाहिँ त्यो जुन तपाईँको त्यहाँ मन्दिरमा लगेर लगाउँदाखेरि पुण्य हुने कुरा छ। र यो शिव जट्टा मन्दिरबाट पानी चाहिँ बोकेर अहिले निकै हामी औमा पनि देख्न सक्छौँ कि विभिन्न धरानका वडाध्यक्षहरूले शिव यो जुन पिण्डेश्वरी बाबा धाममा हामीले देखेका छौँ कि उहाँहरू वडा अध्यक्षहरू, सदस्य लगायतका विभिन्न व्यक्तिहरूले शिव जट्टामा आएर पानी लगेको हामीले देखेका छौँ। र हामीले पनि चतराबाट पानी ल्याउनुभन्दा यहाँ भएका मान्छेहरूले, धरानमा भएका मान्छेहरूले अथवा शिवलाई मान्ने मान्छेले यो शिव जट्टामा आएर यहाँको पानी लगेर पिण्डेश्वरीमा चढाउँदा, मन्दिरमा चढाउँदाखेरि एकदम शुद्ध हुने कुरा चाहिँ मान्छेहरूले बयान गर्दछन्। जसरी यो एउटा पवित्र मन्दिर शिव जट्टा तपाईँहरूलाई देखाइ गएँ। तपाईँहरू पनि यो क्षेत्रमा आउनुहोला, मान्नेको आस्था हो र जतिजनाले विश्वास लाग्छ यो मन्दिरमा आउनुहोला भन्दै यहाँ आइन्जेलसम्म तपाईँलाई मैले देखाएँ। कस्तो लाग्यो कमेन्ट गर्नुहोला, सेयर गरेर जम्मैतिर पुऱ्याउनुहोला, लाइक पनि गर्नुहोला भन्दै आजको लागि यति नै। नमस्कार, सेवारो, जय नेपाल, जय शिवजट्टा, शिवजट्टा।